Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोरा छोरीका लागि सुरक्षा। Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
Theatre भनेको चाहिँ एक्सचेन्ज अफ एनर्जी हो कि हजुरको एनर्जीहरू उहाँ ऊर्जा दर्शकले दिनुहुन्छ, हामी यतातिर दिन्छौँ। अनि त्यो भने चाहिँ एउटा यस्तो एउटा भाइब क्रिएट हुन्छ कि थिएटरमा। अनि त्यो भनेको चाहिँ हामी कलाकारलाई चाहिन्छ थिएटर।
महारानीको जात्रामा चाहिँ नि हैन, तपाईँले पैसाको लागि काम गर्नुभयो अथवा मेरो एकदमै पोजिटिभ कमब्याक हुन्छ भन्ने आशाले गर्नुभयो?
यो त मलाई भगवान्ले बोलाउनु भएको हो। I was like yes, thank you भगवान्।
okay, यहाँले अहिले पनि ड्रामामा लागिराख्नु भएको छ, नयाँ नयाँ स्टुडेन्ट कलाकार जन्माइराख्नु भएको छ, यो कारण चाहिँ के हो? यो ड्रामालाई नै लगातार अब थिएटरमै रहिरहनुको कारण चाहिँ के हो?
थिएटर बन्न त म हिरो बन्न आएको दाइ, सबै हिरै बन्न आउँछन्।
ए ओके, सबै त्यही नै होला
तर थिएटर मैले सडक नाटकबाट सुरु गर्दाखेरि उहाँले भने जस्तो त्यो सत्य भेटिन्छ या त्यो क्रेज छ या थाहा छैन। एकचोटि तपाईँले स्टेज टेक्नुभयो भने, रङ्गमञ्चमा टेकेर एकचोटि एउटा काम गरियो भने त्यो भोकले छोड्दैन एउटा उमेरमा।
है। है, अब अहिले चाहिँ नामको लागि ड्रामामा भइराख्नु भएको, थिएटरमा रहिरहनु भएको छ अथवा दामको लागि?
मलाई यसैले पालिरहेछ मेरो दाइ, अरू केही पनि छैन।
कता कता पाल्दो रहेछ।
छैन। महारानी बन्दाको अनुभव कस्तो रह्यो? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। मेरो साथमा आज एउटा यो नाटकको बारेमा कुराकानी गर्नको लागि टिम हुनुहुन्छ। यो नाटकको नाम रहेको छ महारानीको जात्रा। नाटकका परिकल्पना निर्देशक दिपल बरालजी हुनुहुन्छ। त्यस्तै गरेर यो नाटक चाहिँ 24 गतेबाट, कार्तिक 24 गतेबाट यो कान्तिपुर थिएटरमा मञ्चन भइरहेको अवस्था छ। र अहिलेसम्मको अवस्थाको कुरा गर्ने हो भने नाट्यप्रेमी दर्शकले यो नाटकलाई एकदमै राम्रोसँगले रेस्पोन्स दिइराख्नु भएको छ, राम्रोसँगले मञ्चन भइरहेको अवस्था छ। अब यो मैले यो डिटेल हेर्दाखेरि चाहिँ एक किसिम हेरो हेरो नै लागिरहेछ। मैले अहिलेसम्म हेर्न पाएको छैन, सम्भवतः यो प्रोग्राम सकेपछि मैले हेर्दैछु। तर हेर्दाखेरि टाइटल हेर्दाखेरि एक किसिमको एक्साइटमेन्ट छ, के छ कस्तो छ, हेरौँ हेरौँ लाग्ने खालको नाटक छ। हेरिसक्नु भएको छ भने तपाईँले हामीलाई फिडब्याक पनि दिन सक्नुहुन्छ। अब यो नाटकको बारेमा म कुराकानी गर्दैछु। नाटकमा को को कलाकार हुनुहुन्छ म जानकारी गराउँ यहाँलाई। उषाजी हुनुहुन्छ, उषा रजक, नेपाली चलचित्र क्षेत्रको, नेपाली नाट्य क्षेत्रको एकदमै चर्चित कलाकार हुनुहुन्छ। अभिनय एकदमै राम्रो गर्नुहुन्छ। मैले त पहिला इन्टरभ्यू पनि भनेको थिएँ, अभिनय गर्नैका लागि जन्मिएको कलाकार भनेर मैले उषालाई भनेको थिएँ। उहाँ हुनुहुन्छ। साथमा राज नेउपाने, सुहाना आचार्य लगायतका कलाकारहरू हुनुहुन्छ। आज मेरो साथमा दुईजना व्यक्तित्व हुनुहुन्छ, एकजना कलाकार उषा रजक र अर्को नाटकका लेखक निर्देशक दिपल बराल हुनुहुन्छ। स्वागत छ यहाँलाई,
धन्यवाद दाइ,
धन्यवाद।
समयको लागि thank you.
thank you so much.
के छ हालखबर उषा?
ठिक छ राजजी, हजुरको सेटमा म 4 वर्षपछि फेरि एकपटक आइपुगेको छु।
अब कारवाही भने हो त्यसो भए 4 वर्ष भनेको त धेरै नै ग्याप भयो।
धेरै भयो।
भनेपछि दिपलजी मलाई अलिक इग्नोर गरे है उषाले। दिपलजीसँग त मेरो फर्स्ट भेट, मैले सुने अनुसार लामो क्षेत्र समयदेखि यो नाट्य क्षेत्रमा हुनुहुन्छ, ठुलो योगदान दिइराख्नु भएको छ।
First हजुर हजुर दाइ,
भेट्न पाएको थिइनँ, आज भेट्न पाएँ। समयको लागि thank you दिपलजी।
thank you so much.
अनि उषा कस्तो भइरहेको छ? अब आज हामी महारानीको जात्रा, तपाईँको टाइटल क्यारेक्टर तपाईँ हुनुहुन्छ, चलचित्र क्षेत्रमा पनि राम्रो अभिनय गर्नुहुन्छ, नाटक पनि एकदमै लागि पर्नु भएको छ। रेस्पोन्स के छ अहिले महारानीको जात्राको रेस्पोन्स अहिलेसम्मको अवस्था के छ उषा?
दर्शकले एकदम धेरै मन पराइदिनु भएको छ।
ओके, हजुर,
हाम्रो थिएटरमा थिएटरको दर्शकहरू अलि सानो हुन्छ। हाम्रो सानो काठमाडौँ सहरभित्र सानो एउटा कम्युनिटी हुनुहुन्छ नि, उहाँहरू सबैले एकदमै मायाको साथ साथ दिइरहनु भइरहेछ।
ओके,
अहिलेसम्म हाम्रो दुईवटा सो भयो, दुईवटा सो नै एकदमै राम्रो भयो।
राम्रो रेस्पोन्स भइरहेको छ।
अनि हाम्रो बुकिङ्सहरू भइरहेको छ अहिले।
ओके
अनि अनस्पट पनि आएर किन्नुहुन्छ टिकट्सहरू।
ओके, हजुर,
अनि यो चाहिँ मैले गरेको नाटकमध्ये 7-8वटा गरेँ अहिलेसम्म। अनि त्यो मध्ये चाहिँ सबैभन्दा हाँस उठ्दो नाटक बन्न पुगेछ।
ओके।
अनि नराम्रो किसिमले हाँस उठ्दो न,
यसलाई कमेडी ड्रामा भन्नु पनि पाइयो, सटायर होइन?
एकदम कमेडी सटायर भयो, पोलिटिकल सटायर जस्तो हुन पुगेको छ।
ओके
अनि दर्शकहरू चाहिँ हरेक मिनटमा हाँस्नुहुन्छ एकचोटि।
ओके
सो कस्तो खुसी लागिरहेछ, एकदम राम्रो भइरहेछ।
ओके। अब यो दर्शकले कुन रूपमा हेर्न गयो भने चाहिँ उषालाई पनि त्यहाँ पाउनुहुन्छ, प्लस त्यहाँ दर्शकहरू निस्किएपछि केही न केही म्यासेज पनि पास हुन्छ होला। म पहिला तपाईँलाई सोध्छु, त्यसपछि निर्देशक लेखक उहाँ हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु, दिपलसँग।
त्यही मलाई माया गर्ने एउटा अब कल्ट फिल्म्सहरू नै बढी गरिन्छ मैले चाहिँ।
ओके, हजुर हजुर,
अनि कल्ट फिल्मको अडियन्सहरूले चाहिँ मलाई त्यही थिएटरमा 3 वर्षपछि भेट्नुहुनेछ।
ओके,
जस्तै पछिल्लो नाटक गरेको हाम्रो अनुपस्थित 3 भन्ने शिल्पी थिएटरमा गरेको हाम्रो विपिन कार्की, पवित्रा खड्का, मनाङ लावटी र म अभिनीत थियो। युवराज घिमिरे युवराजले निर्देशन गर्नुभएको।
ओके,
अब त्यो बेलादेखि नाटक गर्न पाएको थिएन। अनि नाटक भनेको चाहिँ एकदमै एक्सपेन्सिभ हबी हो कि हजुर, किनभने हरेक दिन हाम्रो त्यहाँ चाहिँ साधनाको लागि जान्छौँ, अर्को भने कमर्सियल पर्पोजेसको लागि भन्छ, फिल्म्स, टेलिसिरियल्स, सोजहरू।
ओके, आहा आहा, ओके, औ हो हो,
अनि यो चाहिँ एकदम आध्यात्मिक भयो। अनि त्यही एकदम क्यारेक्टर मैले राम्रो चित्रण गरेछु। अनि सबैजना अडियन्स जो जो हलबाट निस्किनु भएको छ उहाँहरूले चाहिँ त्यही भन्नुभएको छ, क्यारेक्टर राम्रो न्याय गरेछौ भन्नुभएको छ।
भएको छ भन्नुभएको छ।
अनि
भने 3 वर्षपछि ड्रामामा फर्किनु भयो, कारण के थियो?
हजुर हजुर, कारण चाहिँ बिचमा drama first of all offer आएको थिएन, सिधा कुरा।
ओके
अनि सेकेन्ड चाहिँ आफै गरौँ गरौँ जस्तो लाग्छ, तर मलाई लाग्छ सबै ठाउँ मैले ओगट्नु हुँदैन जस्तो लाग्छ।
ओके
म अभिनेत्री हुँ, अभिनेत्री नै भएर बस्छु, डिरेक्टर्सहरू त हुँदै हुनुहुन्छ जस्तो लाग्छ। सो त्यही भएर नगरेको।
ओके। दिवलजी, अब 3 वर्षपछि उषालाई फेरि स्टेजमा ल्याउनु भएको छ, रङ्गमञ्चमा ल्याउनु भएको छ होइन, के देख्नुभयो उषामा त्यस्तो कुरा ताकि अब यो महारानीको जात्रा लेखन आफ्नै रहेको छ, निर्देशन आफ्नै रहेको छ र उषालाई नै यहाँले रोज्नुभयो?
हजुर हजुर। मलाई यो ड्रामा गर्छु भनेर सोचेको त थिइनँ, तर कान्तिपुर फिल्म एकाडेमीले सर एउटा केही गर्नु पऱ्यो, किन म त्यहाँ पढाउँछु पनि, as a acting टिचर म त्यहाँ पढाउँछु पनि, अनि एउटा प्रडक्सन डिजाइन गरौँ सर भन्न थाल्नुभयो।
ओके, आहा आहा, ए okay, आहा आहा आहा,
अनि मसँग यो स्क्रिप्ट थियो अलिक पहिल्यैदेखि, अनि ठिक छ नि त, एउटा म तपाईँलाई स्टोरी लाइन सुनाउँछु, त्यो सुनाइसकेपछि तपाईँलाई मनपर्छ भने चाहिँ म यसलाई डिजाइन गर्छु भन्दै कुरा गर्दै जाँदाखेरि अनि उहाँले स्टोरी लाइन मन पराउनु भयो, भनेको कथा सर र भन्दाखेरि उहाँले मन पराउनु भयो।
आहा आहा, ओके, ओके,
अनि ठिक छ नि त, यसलाई डिजाइन गरौँ नि त, ल कास्ट के गर्ने भन्दा हामीले कास्टको 4-5 जनाको लिस्ट बनायौँ। अनि मेरो योभन्दा अगाडि उहाँलाई के अरे प्रत्यक्ष रूपमा भेट चाहिँ भएको थिएन, कामको रूपमा प्रत्यक्ष रूपमा भेट भएको थिएन, तर उहाँको कामहरू मैले देखिरहेको थिएँ।
ओके, हेर्नु भएको थियो। ओके,
अनि मलाई कता कता उहाँको काममा एउटा प्रोफेसनलिजम अनि एउटा ब्युटिनेस देख्थेँ होइन।
एकदम एकदम सही हो।
अनि अर्को चाहिँ के हो भन्दा अलिकति बढी फोकस र लगाव भएर काम गर्नुहुन्छ जस्तो कामबाट देखिन्छ नि त कहिलेकाहीँ काम सर हेर्दाखेरि।
ओके, आहा,
अनि त्यो हेरेपछि चाहिँ प्रकाशजीसँग सल्लाह गरेँ, उषाजीलाई एकचोटि अप्रोच गरौँ न। तर मलाई के डर थियो भने टेक्स्ट हेर्दा चाहिँ, टेक्स्ट एकदम सिम्पल छ दाइ, अहिले पनि 1 सेकेन्ड फेरि भन्छु, तर टेक्स्ट हेर्दा चाहिँ उषाजीले इग्नोर गर्नुहुन्छ होला, मलाई 110% के देखेर गर्नुहुन्छ त ओके भन्ने मलाई लागेको थियो।
लागेको थियो। ओके,
तर उहाँले एक्सेप्ट गरिदिनु भयो। अनि त्यस पछाडि म रिहर्सलमा जाँदा उहाँ देखेँ, त्यस पछाडि म केही समय त 4-5 दिन त म डराइ डराइ बसेँ उहाँको अगाडि, किनकि म जहाँबाट एक्टर स्टुडियोबाट जहाँबाट 6th ब्याचबाट पास आउट भएँ, उहाँ फर्स्ट ब्याच होइन, मभन्दा सिनियर होइन।
ओके, सिनियर।
अनि डर लागिरहेको थियो, तर बिस्तारै बिस्तारै उहाँको र मेरो कम्युनिकेसन हुँदै जाँदाखेरि उहाँले त्यो चिजलाई मैले कसरी प्रेजेन्टेसन गराउन खोजिरहेको छु भन्ने कुरा बुझ्नुभयो।
अब ठ्याक्कै मैले क्रस गरिहालेँ होइन।
त्यस पछाडि हजुर
अब अहिले यसो इमेजिन गरौँ न होइन, यदि यो नाटक महारानीको जात्रामा उषा नभएर अरू कोही एबिसिडी क ख ग भएको भए तपाईँले सोचे अनुसार आउटपुट नाटकमा आउँथ्यो कि आउँथेन?
कस्तो गाह्रो प्रश्न सोध्नुभयो, तर एन्सर पनि सजिलो छ दा यसको, आउँदैन थियो।
प्लिज प्लिज प्लिज, आउँदैन। भनेपछि यसरी बुझौँ, यो ड्रामा जुन हिसाबले जुन कन्सेप्टले तयार गर्नुभयो त्यहाँ उषा आवश्यकता थियो र आवश्यकता पुरा भयो, सायद त्यही भएर पनि अहिले अडियन्सले राम्रो रेस्पोन्स गरिराख्नु भएको छ यो नाटकलाई।
त्यही भएर हजुर हामी अहिले हजुरको अगाडि पनि छौँ।
त्यही नै हो त, राम्रो छ, रेस्पोन्स सबैतिर छ होइन।
त्यही त सो लकी के।
हजुर
ड्रामा रेस्पोन्स पछिल्लो समयमा थिएटर पनि बढिरहेको छ, ड्रामाहरू पनि बढिरहेको छ। यो हाम्रो लागि त एकदम ठुलो कुरा हो नि त होइन, आर्टिस्टको लागि झन् ठुलो कुरा हो, किनभने ड्रामा भनेको त यो नाटक थिएटर भनेको त कलाकार जन्माउने ठाउँ हो,
हजुर हजुर।
हजुर
कलाकारलाई कलाकार बनाउने ठाउँ हो नि त होइन।
हजुर,
तपाईँहरूले गरिराख्नु भएको छ, अब यसरी आउनु त झन् राम्रो भयो नि।
अर्को पोइन्ट चाहिँ मलाई कहाँ सजिलो लाग्यो भने मैले भने उहाँले जुन जस्तो थिएटर ब्याकग्राउन्ड अलरेडी हेरेर आउनुभएको छ, थिएटर एक्टिङ अलरेडी सिकेर आउनुभएको छ, फिल्ममा पनि काम गरिरहनु भएको छ।
प्लिज प्लिज, हजुर हजुर, एकदम।
मैले विशुद्ध फिल्मको कुनै चर्चित एक्ट्रेसलाई लिएर काम गरेको भए सायद मलाई केही डिफिकल्टिजहरू आउँथ्यो होला, होइन?
पक्कै पक्कै पनि एकदम हो, टेक्निक
टेक्निक डिफ्रेन्ट हुन्छ
टेक्निक
डिफ्रेन्ट भयो नि त,
फिल्म र
थोरै डिफ्रेन्ट हुन्छ,
हो नि
थिएटरको।
तर उहाँसँग काम गरिरहँदा चाहिँ मैले त्यो ए टु जेड केही पनि भन्नै परेन क्या त, उहाँ जेडसम्म पुगिसक्नु भएको छ।
एकदम।
त्यो भएर मैले जस्ट क्यारेक्टरसँग मात्रै फोकस गरेँ, अरू केही पनि छैन।
अरू कुरा नाटकको स्ट्रङ पक्ष एउटा त स्टोरी भइहाल्यो, प्लस अर्को स्ट्रङ भनेको उषालाई पनि हामी मान्न सक्छौँ होइन त?
हजुर
ओके, के दिनुभएको छ यो महारानीको जात्रामा? अब म एज अ अडियन्स त हेरेर जान्छु कन्फर्मै जान्छु होइन, मैले के पाउँछु जस्तो लाग्छ? र तपाईँले लेखन आफ्नै, निर्देशन आफ्नै भएको कारणले गर्दा तपाईँले दर्शकलाई के दिँदै हुनुहुन्छ नाटकबाट चाहिँ?
दाजु, अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि बुझाइ हो है न, ड्रामा हेरिसके पछाडि कसरी एउटा अडियन्सले, नर्मल अडियन्सले कसरी बुझ्नुहुन्छ उहाँहरूले भन्ने कुरा हुन्छ।
एकदम सही हो हजुर। आहा
तर म एज अ डिरेक्टर म आफै बसेर मैले पहिलो सो हेर्दाखेरि म डिरेक्टर भएर बसिनँ, उहाँहरूलाई पछि भने पनि मैले म जस्ट सिम्पल अडियन्स भएर बसेँ।
आहा आहा ओके
मेरो छेउमा एकजना अर्को अडियन्स हुनुहुन्थ्यो, उहाँले त्यो 1 घन्टा 20 मिनट न मोबाइल निकाल्नुभयो न म कतै फोकस भएँ, जस्ट प्लेमा फोकस भएँ।
ओके
भन्नुको अर्थ प्लेले अलिकति केही गहनता बोकेको छ, मानवीय सत्य के हो भन्ने गहनता बोकेको छ। केही ड्रामा भनेको त अब सिम्बोल हो नि त, सिम्बोलिजममा काम गर्छौँ हामी।
आहा आहा
अब त्यो सिम्बोल त्यत्रो धेरै खोज्दाखेरि केही पनि पाइँदैन, तर हरेक सिन हरेक क्यारेक्टर आफूमा सिम्बोल छ,
ओके
हरेक क्यारेक्टरको आफ्नो एउटा सिम्बोल छ। र त्यो सिम्बोललाई तर प्लेमा चाहिँ मैले कसरी उतारेको छु भने कमेडीको थ्रुबाट थोरै इन्टरटेन गराउँदै, यो पछिल्लो केही महिना अगाडिदेखि हाम्रो देशमा जुन भइरहेछ घटना, प्रेजेन्ट पोलिटिकल जुन डिसअर्डर भइरहेछ, यो सिचुएसनमा अलिकति अडियन्सलाई थोरै हँसाउन त होइन, त्यही पोलिटिकल सटायरलाई लिएर थोरै हँसाउँ, किन धेरै रुनु।
ओके।
1 घन्टा 20 मिनट आएर आनन्दले थिएटरमा हाँसेर एउटा अडियन्सले निस्किन्छ भने
रमाइलो चाहिँ अर्कै आयो है, फिल्मवालाले अहिले रुवाइरहेछ, नाटकवालाले हँसाइरहेको छु भने त्यो त राम्रो कुरा, अर्को कुरा राम्रो आयो
त्यही त,
हजुर हजुर दाइ, अनि त्यही हो दाइ, हाँसेर निस्किनु भने हामीलाई पुग्छ जस्तो लाग्छ।
होइन त? ओके, फ्रेस पनि हुन्छ होइन। अब यो महारानीको जात्रा चाहिँ उषालाई हामी कमब्याक ड्रामामा थिएटरमा कमब्याक भन्न पाउँछौँ अथवा पाउँदैनौँ? किनभने लगभग 3 वर्ष भयो भनेपछि एक किसिमको कमब्याक नै भयो होइन?
पाउँछौँ पाउँछौँ, त्यही त है। त्यही म जन्मेको थिएटरबाट हो।
कति इन्जोय गरिराख्नु भएको छ? एकदम हो।
हाम्रो पहिलो नाटक 2005मा विनोद पौडेल, जो चाहिँ अहिले बुलबुलको डिरेक्टर हुनुहुन्छ उहाँ, अनि पछि पारस अग्रज र अर्को रामहरिले मलाई लगेर चाहिँ ल ड्रामा खेल्नुपर्छ भनेर भन्नुभएको होइन।
आहा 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 ओके हजुर हजुर आहा
नवीन सुब्बाजीको दलनको अडिसनमा हामी भेटेका थियौँ। अनि मलाई ड्रामा के थाहा छ र भनेर भन्दाखेरि चाहिँ हरेक दिन म हाम्रो धोबीघाटदेखि महाराजगञ्जसम्म गएर चाहिँ ओहो दुःख सुख है, स्टुडेन्ट लाइफ खल्ती खाली, कहिले हिँड्दै जान्थेँ कहिले साइकलमा जान्थेँ।
आहा
अनि त्यसरी चाहिँ ड्रामा गरेर फर्स्ट टाइम हाम्रो नाटेश्वर भगवान्ले चाहिँ मलाई आशीर्वाद दिनुभएको रहेछ। बेस्ट एक्ट्रेस अवार्ड जितेको हजुर मैले नेसनल कम्पिटिसनमा, उहाँहरूको कृपाले है, हाम्रो विनोद पौडेलको ग्रुपले गर्दाखेरि जितेको।
ओके आहा आहा ओके ओके
अब त्यो बेलादेखि अब थाहा पाइयो कि के रहेछ थिएटर भनेर। थिएटर भनेको चाहिँ एक्सचेन्ज अफ एनर्जी हो कि हजुरको एनर्जीहरू उहाँ ऊर्जा दर्शकले दिनुहुन्छ, हामी यतातिर दिन्छौँ। अनि त्यो भने चाहिँ एउटा यस्तो एउटा भाइब क्रिएट हुन्छ कि थिएटरमा। अनि त्यो भनेको चाहिँ हामी कलाकारलाई चाहिन्छ। अनि किनभने फिल्म्समा चाहिँ अर्कै एउटा डिजाइनिङ हुन्छ, अर्कै एउटा टेक्निकल साइड्सहरू बढी हुन्छ, त्यहाँ इक्विपमेन्ट्सहरू बढी हुन्छ।
ओके
अनि थिएटरमा चाहिँ लाइट्सहरू त्योहरू त छँदैछ, तर मान्छेसँगको मान्छेको सम्बन्ध कनेक्सन्सहरू सेयर गर्ने हो कि। अनि त्यो चाहिँ हरेक वर्ष आइदिए पनि हुन्थ्यो।
हुन्थ्यो,
अघि मैले गलत चिज भनेछु, मलाई अफर आएको थिएन भनेर, अफर बिचबिचमा आएको थियो, तर
आएको थियो तर रोजाइ
गर्न सकिँदैन थिएटर। किनभने थिएटर भनेको कस्तो चाहिन्छ भने time and energy and money चाहिन्छ हेर्नुहोस् है।
एकदम। आहा आहा
किनभने थिएटरबाट हामीले पैसा कमाउँदैनौँ। अनि जुन हिसाबले फिल्म मासमा गइन्छ, थिएटर भनेको चाहिँ त्यही 100-200 जनाको सिटमा हामीले म्यानेज गर्नुपर्ने हुन्छ। प्रडक्सन कस्टहरू सबै गर्दाखेरि त ओहो हाम्रो प्रड्युसर्सहरूलाई म सम्झाउन चाहेँ यतिखेर प्रकाश पुरीजी, हाम्रो रमेश पुरीजीहरूले चाहिँ कान्तिपुर थिएटर, कान्तिपुर फिल्म एकाडेमीबाट चाहिँ हामीले कलाकारहरूलाई चाहिँ एउटा स्पेस दिनुभएको छ। It's a beautiful give and take relationship हो।
okay,
मेरो लागि यो कमब्याक नै हो र म कति धन्य भएँ। बिचमा मैले थिएटर गर्न नसकेको किनभने त्यतिखेर मैले चाहिँ अब अहिले चाहिँ पैसा कमाउनु पर्ने हुन्छ, कोभिडको हामीलाई मार लागेको थियो नि त, कस्तो गाह्रो थियो। अनि त्यसपछि पैसाको पछि लाग्यो होइन, मेरो पैसाको मैले अहिलेसम्म कहिले पैसा र फेमको पछि लागे जस्तो लाग्दैन है।
सिधा भाषा भन्दा पैसाको पछि लाग्यो भनौँ न। ए होइन, लाग्दैन होइन, कोभिड भयो अनि यता गऱ्यो त्यही भएर गरौँ न भन्ने हिसाबले हो नि, सही हो।
फेम then भात खानु पर्यो नि त कोभिड पछि त होइन। अनि त्यो त
अब अहिले महारानीको जात्रामा चाहिँ नि होइन, तपाईँले पैसाको लागि काम गर्नुभयो अथवा मेरो एकदमै पोजिटिभ कमब्याक हुन्छ भन्ने आशाले गर्नुभयो?
यो त मलाई भगवान्ले बोलाउनु भएको हो। I was like yes thank you भगवान्, किनभने ठ्याक्क म चाहिँ लेखन पढाउन पनि गर्छु, रिपोर्ट राइटिङ रिसर्च गर्छु एनजिओजहरूको लागि।
okay, गर्छु। ओके,
पहिला मेरो युएनडिपीको जुन चाहिँ जर्नलिस्टिक मेरो स्पिरिट थियो त्यसलाई अझै पनि अलाइभ राखिरहेको छु।
ओके,
अनि ठ्याक्क फाइनेन्सियल ब्यालेन्स भएपछि चाहिँ yes I can go to the theatre and work there भन्ने त्यस्तो हिसाबले चाहिँ जान सकेको मैले।
Okay.
I can afford to go to the.
अब प्रत्येक आर्टिस्टको जुन नयाँ प्रोजेक्ट आउँछ त्यो नयाँ प्रोजेक्टले आफ्नो पोर्टफोलियोमा पनि केही न केही प्लस पोइन्ट हुन्छ, गरोस् भन्ने नै इच्छा हुन्छ होइन। अब तपाईँको फिल्ममा पनि एक किसिमको ब्रान्ड बन्नु भएको छ, योभन्दा अगाडिको ड्रामाहरूको कारणले गर्दाखेरि पनि ब्रान्ड बनिसक्नु भएको छ। अब महारानीको जात्रा अहिले मञ्चन भइरहेको छ, तपाईँलाई यो लाग्छ लाग्दैन महारानीको जात्राले पनि तपाईँको पोर्टफोलियोमा एक किसिमको टर्निङ पोइन्ट ल्याउँछ, प्लस पोइन्ट ल्याउँछ र भोलि गएर उषा रजकको राम्रो ड्रामा कुन हो भन्दाखेरि महारानीको जात्राको नाम लिनु पाउँछ, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
एकदम लाग्छ, किनभने हाम्रो थिएटरमा चाहिँ यो अडिसन जस्तो हुन्छ कि एक्टरको लागि, किनभने डिरेक्टर्सहरू, मेकर्सहरू, प्रड्युसर्सहरू, फिल्म क्षेत्र, ड्रामा क्षेत्रको मान्छेहरू चाहिँ धेरै आउनुहुन्छ, साहित्य क्षेत्रको भनौँ, अनि कता न कता यो मेकिङमा चाहिँ इन्भल्भ हुनुहुन्छ कि उहाँहरू।
ओके, ओके,
अनि हाम्रो ढाँट्ने कुरा केही हुँदैन, थिएटर भनेको त सत्यको ठाउँ हो होइन, हामीलाई चाहिँ दुरुस्त त्यस्तै रूपमा देख्नुहुन्छ र ए यो रोलमा सुहाउँछ है भनेर।
जे छ ओपन छ एकदम एकदम।
So yes it is a platform, it is a opportunity. मैले के काम गर्न सक्छु, मैले अहिलेको भाइ बहिनीहरू हुनुहुन्छ कान्तिपुर फिल्म एकाडेमीमा, मेरो छोराछोरीको एज, मेरो छोरीको एजको बच्चाहरू के मलाई कस्तो खुसी लाग्छ मैले यो जेनेरेसनसँग पनि काम गर्न सकेँ भनेर।
काम गर्न पाएको छु होइन सर।
उनीहरूलाई म भन्छु कि थिएटरमा तिमी सत्य भयो, एकदमै सत्यता राखेर, एउटा दृढता राखेर, एउटा अनेस्टी राखेर अगाडि बढ्यो भने चाहिँ तिम्रो करियर कहिले पनि तल जाँदैन। लुक एट मी, म जिउँदो इक्जाम्पल हो, म त्यति चाहिँ भन्दैछु कि हजुर।
म दिवलजी तपाईँमा आएँ होइन।
हजुर।
अब अहिले पनि अघि उषाले नि अलिअलि भन्नुभयो, बाहिर हामीले देख्दा नि ड्रामामा खासै पैसा हुँदैन, हुन त बल्ल बिस्तारै सुरु भइरहेको छ, ड्रामाको क्रेज बिस्तारै बढ्दै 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 गइरहेको छ होइन। नामको कुराले आफ्नो ठाउँमा होला होइन। अब तपाईँले जुन मेहनत अभिनयको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा, प्रोडक्सन क्षेत्रमा गर्नुभएको छ, सायद तपाईँले फिल्ममा यसरी लागि पर्नुभएको भए अहिलेको भन्दा धेरै नाम कमाउनुहुन्थ्यो होला र धेरै दाम पनि कमाउनुहुन्थ्यो होला होइन। तर यहाँले अहिले पनि ड्रामामा लागिराख्नु भएको छ, नयाँ नयाँ स्टुडेन्ट कलाकार जन्माइराख्नु भएको छ। यो कारण चाहिँ के हो? यो ड्रामालाई नै लगातार अब थिएटरमै रहिरहनुको कारण चाहिँ के हो दिवलजी?
अब भन्दै जाँदा लामो हुन्छ कि म छोटकरीमा भन्छु।
प्लिज। हजुर।
थिएटर बन्न त म हिरो बन्न आएको दाइ, सबै हिरै बन्न आउँछन्, तर थिएटर मैले सडक नाटकबाट सुरु गर्दाखेरि उहाँले भने जस्तो त्यो सत्य भेटिन्छ या त्यो क्रेज छ या थाहा छैन, एकचोटि तपाईँले स्टेज टेक्नुभयो भने, रङ्गमञ्चमा टेकेर एकचोटि एउटा काम गरियो भने त्यो भोकले छोड्दैन।
ए ओके, सबै त्यही नै होला।
एउटा उमेरमा, एउटा उमेर भइसके पछाडि तपाईँले स्टेज टेक्नुभयो भने केही पर्सपेक्टिभहरू हुन्छन्, डाइमेन्सनहरू आउँछन्, त्यसले गर्दाखेरि हामीले चेन्ज गर्नुपर्ने हुन्छ।
है है, आहा आहा, ओके, हजुर,
तर एउटा एज हुन्छ जो 16-17 वर्षको एज, त्यो एजमा हामीले स्टेज टेक्न पायौँ भने त्यसको भोकले हामीलाई कहिले पनि मार्दो रहन्छ।
एकदम, आहा,
मेरो पनि त्यस्तै नै भयो। 16-17 वर्षको उमेरदेखि सडक नाटकमा टेकेको, त्यस पछाडि त्यो भोक जागेको जागै आरोहण गुरुकुल हुँदै यात्रा हुँदै इन्डियासम्म पुगेँ, पढेँ, यही थिएटरमै ग्रेजुएसन गरेर फर्किएँ।
ओके,
अनि फेरि मास्टर्स पनि म थिएटरमै गर्छु भन्ने प्लानिङ गरेको थिएँ, तर सर्कमस्टान्सेसले भएन, मैले अर्को विषयमा मास्टर्स गर्नु पऱ्यो।
आहा,
तर अनि बिस्तारै बिस्तारै म फिल्ममा पनि ट्राई गरेँ, तर फिल्ममा ट्राई गरिरहँदाखेरि आफैलाई केही चित्त नबुझेको नबुझेको जस्तो भइरह्यो।
ओके,
अनि सडनली म मेरो टर्निङ पोइन्ट चाहिँ कहाँ एज अ टिचरको रूपमा एन्ट्री भयो कि, हिरोको रूपमा भन्दा पनि टिचरको रूपमा एन्ट्री भयो।
एन्ट्री भयो, ओके।
त्यो अब त्यो टिचर
यसलाई हामी टिचरको रूपमा टर्निङ हुनुको कारण चाहिँ रहर भनौँ अथवा बाध्यता भनौँ?
दुइटै छ दाइ।
दुइटै छ। ओके
केही चिजलाई हेर्दाखेरि आज मैले उहाँहरूसँग काम गर्न जुन पाइरहेको छु त्यो हेर्दाखेरि खुसी लाग्छ, आफ्नै विद्यार्थीहरू स्टेजमा आएको देख्दाखेरि।
ओके, खुसी लाग्छ। आएको छन्। ओके,
तर मलाई हरेक ड्रामा हेर्दा म किन त्यहाँ भइनँ होला भनेर एज अ डिरेक्टर पनि एज अ अडियन्स पनि फिल भइरहेको हुन्छ।
फिल हुन्छ। ओके।
तर जे गरिरहेको छु त्यसमा एकदम खुसी छु।
अब अहिले चाहिँ नामको लागि ड्रामामा भइराख्नु भएको, थिएटरमा रहिरहनु भएको छ अथवा दामको लागि, के बुझौँ?
मलाई हिजो मात्रै बेलुका भनेको थिएँ है मैले, मलाई यसैले पालिरहेछ भनेर,
हो हो,
ए ओके,
मलाई यसैले पालिरहेछ, मेरो दाइ अरू केही पनि छैन
कता कता पाल्दो रहेछ।
छैन।
होइन, न म बिजनेस आउँछ, बीको बिजनेसको बी पनि आउँदैन, अनि अरू कुनै टपिक्समा टी पनि आउँदैन, कुनै पनि
ओके, यसरी बुझ्दा भयो, मनदेखि डेडिकेटेड भएर काम गर्यो भनेदेखि यो क्षेत्र पनि एउटा सुन्दर छ, राम्रोसँगले बाँच्न सकिन्छ। यही होइन त? यही होइन? तपाईँबाट उषाबाट हामीले
दिन्छ दाइ। हामीले भित्रैबाट साँच्चै मैले यही क्षेत्रमा काम गर्ने हो भनेर लागि पर्नुहुन्छ भने त्यो ठाउँले तपाईँलाई कमब्याक दिन्छ।
ओके। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। आज मैले विशेष गरेर महारानीको जात्रा यो नाटकको कुरा गरिरहेको छु। यो अहिले मञ्चन भइरहेको छ कान्तिपुर थिएटरमा, हेर्नुभएको छैन भने हेर्न जानु होला, राम्रो छ, कुराकानी त्यही भइरहेको छ। अझै पनि हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil by र पावर्ड बाई रहेको छ टिकटक। आज मैले महारानीको जात्राको कुरा गरिरहेको छु। मेरो साथमा हुनुहुन्छ नाटकका लेखक अनि निर्देशक दिपल बराल र अभिनेत्री उषा रजक हुनुहुन्छ। म दिपलजी, म तपाईँमा जान चाहेँ अब नाटकको कुरा गर्दा। अब महारानी भन्ने बित्तिकै महाराजा महारानीको याद आउला, यदा कदा शाहवंश राजाकै कुराहरू आउला होइन? तर हामीले जब नेपालको संविधान 2072 घोषणा भइसकेपछि अब महाराजा महारानी भनेको चाहिँ घरमा प्यारोसँगले श्रीमतीले श्रीमानलाई महाराजा राजा भन्ने, श्रीमती महारानी भन्ने त्यो अवस्था आइसकेको छ। यो नाम तपाईँ आफैले लेखेको कारणले मलाई सोध्नु मन लाग्यो, नाम महारानीको जात्रा राख्नु भएको छ, के सोचेर महारानीको जात्रा राख्नुभयो दिपलजी?
अब दाइ यो चाहिँ कस्तो भन्दाखेरि
हजुर हजुर,
यसको पहिला टाइटल चाहिँ के थियो भने महारानी तपाईँ जे चाहनुहुन्छ हो खासमा होइन।
ए ओके, आहा आहा,
अनि अब अलिकति कमेडी अनि अलिकति त्यो पर्सपेक्टिभले जाँदाखेरि एक दिन अचानक यही विषयमा कुरा हुँदै जाँदाखेरि टाइटल अलिकति फेर्नुपर्छ कि अलिकति लामो भयो कि भन्ने जस्तो कुरा भयो।
ओके
अनि सायद केही जात्रा सात्रा केही चलिरहेको थियो त्यो फेजमा, यो डिसाइड हुने बेला, ल ठिक छ मैले यत्तिकै ल ठिक छ महारानीको जात्रा राख्नु त टाइटल भनेको त्यहाँबाट त्यो मुखमा बस्यो क्या दाइ, बस्यो।
ओके, बस्यो, ओके,
अनि जात्रा एक हिसाबले यो पोलिटिकल सटायरलाई पनि अलिकति जोड्न सकिन्छ कि यसको लिट्रेसी पार्टलाई हेर्दाखेरि भन्ने पनि लाग्यो। अनि त्यसपछि अर्को सुहायो पनि के त्यहाँ, त्यति हो, अरू केही पनि छैन।
ओके, स्टोरीमा ठ्याक्कै क्यारी गरेको छ, टच भएको छ।
क्यारी गऱ्यो अनि त्यस पछाडि त्यही नयाँ टाइटल फाइनल भयो,
ओके, अब हामीले अहिले कुराकानी गर्दै गर्दा मैले मेरो बुझाइ के भन्दा यो महारानी जात्रा चाहिँ कमेडी हो कि अलिकति सटायर कमेडी टाइपको लागिरहेछ होइन? अब अहिले फिल्म हलमा हेर्दाखेरि दर्शक रुइराख्नु भएको छ। अहिले फिल्म हलको मेकरहरूले चाहिँ पब्लिसिटी गर्दाखेरि यदि उहाँहरूले रुवाउनु भयो, रुवाएको भिडियोहरू सोसियल साइडमा राख्नुभयो भने त्यो फिल्म हिट भयो, करोडौँ व्यापार गर्यो, होइन भने नाम निशाना नभएको अवस्था छ।
हिट भयो।
यथार्थ कुरो यो।
हजुर
त्यो रुवाउँदा रुवाउँदा चाहिँ एकदमै दिक्क लागेर धेरै दर्शकलाई रुवाउनु हुँदैन भनेर तपाईँले चाहिँ यता हँसाउने ट्राई गर्नुभएको हो महारानीको जात्रामा। मेरो कुरा तपाईँलाई सोधेँ।
होइन मलाई होइन दाइले भनेको सत्य हो, तर म यत्रो के अरे हँसाउँछु नै भनेर पनि लागि परेको चाहिँ होइन, गर्दै जाँदाखेरि
होइन, ओके, हाँस्नु, दर्शक हाँस्नु भएको छ त्यही नै खुसी छैन।
त्यही त हामी फर्स्ट सोमा
होइन बिचबिचमा म बिचबिचमा म हाँसेँ।
ओके,
अब म हाँसेपछि त गराउँदै जाँदा म हाँस्छु नि त, म हाँसेँ भनेपछि लु हँसाउन सुरु गरौँ त भनेर हामी हँसाउन सुरु गरे हो दाइ।
एकदम एकदम,
अनि हामी त हाँस्यो हेर्नुहोस्, बिच बिचमा कस्तो गाह्रो हुन्छ कि त्यो त्यहाँ अगाडि कमिक सिन भइरहेको हुन्छ अरू एक्टरको बिचमा होइन, महारानी म आफै चुप्प लाएर त्यो स्ट्रेट फेस राख्नलाई एकदमै गाह्रो हुन्छ है, तर हामीले त्यति चाहिँ गरेका छौँ।
हजुर हजुर,
अनि फर्स्ट सोमा हामी आफै छक्क परेको, हरेक मिनटमा अडियन्स हाँस्नुहुन्छ, हामी त ब्याक स्टेजमा अलिअलि जानुपर्छ त्यतिखेर चाहिँ ए भनेर we succeeded भनेर, किनभने हामीले चाहिँ साँच्चै हो हाँसोस् न भन्ने जस्तो लाग्छ, तर हरेक कमेडी चाहिँ सक्सेसफुल हुँदैन। मेरो कमेडी यात्रा देखेर नै थाहा हुन्छ होला।
ओके,
मैले एकचोटि कमेडी क्लब विथ च्याम्पियन्समा गएको थिएन, मैले फेल खाएर ओहो कमेडियन्सहरू चाहिँ मेरो लागि होइन।
जानुभएको थियो, यो मेरो लागि होइन रहेछ।
अनि कमेडियन्सहरूलाई चाहिँ धेरै धेरै रेस्पेक्ट, किनभने यो चाहिँ अर्कै विधा रहेछ, अर्कै एउटा स्पेसल क्वालिटी हुनुपर्दो रहेछ जुन चाहिँ ममा छैन भनेर नमस्कार सलाम गरेर म हिँडेको हो।
अनि किन महारानी जात्रामा आउनु त फेरि? त्यो त कमेडी टाइपको।
यो त उहाँहरूको भिजन हो, मैले मेटेरियलाइज गरिदिनु भयो। एज अ एक्टर आयो नि त, त्यतिखेर त म एज अ कमेडियन आएको थिएँ।
ओके Okay,
So I'm not a comedian, I'm an actor. अनि यो हिसाबले चाहिँ मेरो यो पहल चाहिँ एकदम थ्याङ्कफुली सक्सेसफुल भएको छ।
ल सक्सेस भएको छ। अब उषा, मैले यो फोटो हेर्दाखेरि नि होइन, अब ड्रामामा यही देखिन्छ महारानी प्लस टक्कसले क्राउन लगाइराख्नु भएको छ, क्राउनै भन्छ क्या अरे होइन, लगाइराख्नु भएको छ।
हजुर हजुर,
महारानी बन्दाको अनुभव कस्तो रह्यो?
महारानी बन्दाको अनुभव हो, त्यो मलाई थाहै हुँदैन, किनभने त्यो क्यारेक्टर हामी हरेक दिन बिल्ड गर्दा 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 हामीले 2-3 महिना त रिहर्सलमा लगायौँ। यसमा आन्दोलन अगाडि सुरु गरेको, आन्दोलन भयो, त्यसपछि दसैँ तिहार, त्यसपछि अहिले कन्टिन्यू हुँदाखेरि अहिले कस्तो अनुभव हुन्छ भने मलाई थाहै हुँदैन हजुर। किनभने त्यो गयो कि त्यो फेज, ए एक दिन क्राउन लाउन पाउँदाखेरि त कस्तो गजब फिल हुन्थ्यो होला नि, त्यस्तो छैन।
ओके ओके,
किनभने त्यो भिज्दै भिज्दै क्यारेक्टरमा भिज्दै भिज्दै जाँदाखेरि कस्तो नेचुरल हुँदै आइरहेछ कि। So I think I feel natural त्यसमा।
एकदम खुसी लाग्यो। रियल लाइफमा महारानी बनियो बनिएन आफ्नो ठाउँमा छ, ड्रामामा चाहिँ महारानी बनियो होइन।
होइन, त्यो एक हिसाबले हेर्ने भने हजुरको सोमा आउँदाखेरि 4 वर्ष अगाडि मिसेस नेपाल इन्टरनेसनल जितेर आएको होइन त।
त्यो बेला पनि आउनु भएको थियो नि त होइन,
सो क्राउन चाहिँ मैले धेरैचोटि लगाएछु।
क्राउन चाहिँ लगाइराख्नु भएको छ। रियल लाइफमा पनि क्राउन लगाइयो, प्लस रिलको लाइफमा भनौँ अथवा ड्रामाको लाइफमा, थिएटरको लाइफमा, स्टेजमा पनि लगाइयो
स्टेजमा पनि
धन्य उहाँहरूको कृपा, स्टोरी टेलर्सहरूको कृपा, कथावाचकहरूले नै गर्दाखेरि हामीहरू जस्तो कलाकारहरू चाहिँ त्यहाँ पुग्छौँ कि।
एकदम।
सो धन्य उहाँहरूलाई।
ओके, अब मलाई दिपलजीमाथि एउटा आरोप लाउनु मन लाग्यो ल। यहाँ मैले सोध्छु, यहाँ हेर्दाखेरि ड्रामाको बारेमा एकदमै पब्लिसिटी छ, कति राम्रो ड्रामाको बारेमा धेरै डिटेल लेख्नु भएको छ होइन। मैले फर्स्ट पेज हेरेँ, उषालाई देखेँ, वा उषा भनिरहेको छु। सेकेन्ड पेजमा पछाडि गइरहेको छु ड्रामाको बारेमा चाहिँ, थर्ड पेजमा हेर्दा हर्षको विज्ञापन छ। यो रहर हो कि बाध्यता हो? ड्रामामा पनि हर्ष फिल्मलाई चाहिँ विज्ञापनको रूपमा ल्याउनु रहर कि बाध्यता हो?
म भन्न मलाई त्यसको आन्सर थाहा
के हो यो? पहिला पहिला म डाइरेक्ट साहब सोध्नु मलाई।
स्योर,
म गलत बोल्छु कि फेरि?
म भन्छु।
त्यसो उषालाई सोध्छु, म उषालाई सोध्छु।
हाम्रो कान्तिपुर फिल्म एकाडेमी चाहिँ पहिला सुरु त्यो कान्तिपुर फिल्म एकाडेमी नै थियो होइन, फिल्मलाई मात्र प्रोत्साहन गर्ने, जस्तै स्टुडेन्ट्सहरू पनि जन्माउनु भएको छ, हजारौँ स्टुडेन्ट जन्मिसके त्यहाँबाट।
ओके, आहा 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 आहा, एकदम एकदम, आहा,
अनि प्रकाश पुरीजीहरू चाहिँ एकदम ल ड्रामा के रहेछ भनेर चाहिँ एक्सप्लोर गर्न हिँड्नु भएको हो कि उहाँहरू।
ओके, आहा आहा,
सो अनि दुईजना चाहिँ सिम्बायोटिक छ, दुईवटा सस्टेनेबल छ।
ओके,
अहिलेसम्म पनि Kantipur film academy, Kantipur theatre हजुर आउने बेला देख्नुहुन्छ कि एउटै कम्पाउन्डभित्र छ कि।
आहा, ओके
सो यो पनि त्यसको रिप्रेजेन्टेसन गर्दैछ क्या, प्रतिनिधित्व गर्दै फिल्म र ड्रामालाई सँगैसँगै।
ओके,
सो उहाँहरूको सपोर्ट, उहाँहरूको माया फिल्म क्षेत्र र ड्रामा क्षेत्र चाहिँ यो प्याम्पलेटमा देख्न सक्नुहुन्छ।
वाउ, यस,
कस्तो छ आन्सर?
यसमा
यो मिठो जवाब मैले पाएँ। अब डाइरेक्टर के भन्नु तपाईँ भन्नु त?
म यसमा के
मेरो आरोप चाहिँ यताबाट अलिकति फिर्ता लिने अवस्था आयो, तर म तपाईँलाई बाँकी राख्दिनँ।
होइन, मलाई उहाँले पनि धेरै सजिलो
Yes, please.
ओके,
बनाइदिनु भयो, त्यसको लागि thank you. के भयो भन्दाखेरि जस्तो कान्तिपुर एकाडेमीले चाहिँ कस्तो गरिरहेछ भन्दाखेरि तपाईँको फिल्म एक्टिङ पढाउँदै आइरहेको होइन, फिल्मसँग रिलेटेड सबै चिजलाई मा काम गर्दै आइरहेको संस्था हो।
ओके, ओके, हजुर,
म धेरै अगाडिदेखि नै जोडिएको छु, बिचमा केही ग्याप थियो, म अरू त्यो काममा फोकस थिएँ अरू ठाउँमा। अनि अहिले म फेरि कमब्याक कान्तिपुर आउँदाखेरि चाहिँ मैले पछाडिपट्टिको भाग ओपन देखेँ कि सर, ओपन देखेँ।
ए ओके, हजुर,
अनि मैले प्रकाशजीलाई के भनेँ भन्दाखेरि मेरो क्लास लगभग लगभग यो त हजुरको स्टुडियोभन्दा अझ सानो छ त्यहाँ थियो पहिला।
ओके, हजुर हजुर हजुर,
अनि प्रकाशजी अब यसरी हुँदैन, मैले मेरो तर्फबाट गर्ने स्रोत साधन के छ छँदैछ, मैले के के गर्नुपर्छ, यो पछाडिको जग्गा खाली छ, त्यहाँ जस्ट एउटा क्याफे थियो, अनि यो साइडलाई यो क्याफेलाई हटाएर हामी एउटा थिएटर बनाऊँ, तपाईँ के सोच्नुहुन्छ भनेर मैले प्रस्ताव गरेँ।
ओके, हजुर,
अनि उहाँले बजेट कति लाग्छ भने, बजेट कति लाग्छ त मलाई एक्चुअल थाहा छैन, हामीले एकचोटि बसेर हिसाब किताब गर्नुपर्छ भने।
थाहा छैन।
अनि ठिक छ, बजेटको चिन्ता नलिनुहोस् तपाईँ मलाई कस्तो बनाउने त्यो खाका दिनुहोस् भन्नुभयो उहाँले। यसरी सुरु भएको के दाइ।
ओके,
अनि गर्दै जाँदाखेरि ल आज भोलि पर्सि रातारात हामीले त्यो डिसिजन गरेर सामान त म भोलिपल्ट क्लासमा आउँदा त सामान आइसकेको छ।
ए ओके, थिएटर यसरी सुरु भयो होइन?
यसरी सुरु भयो।
ओके,
अनि हाम्रो ब्याक सपोर्ट के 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 हामीलाई केही पनि थाहा छैन होइन, भोलि अडियन्स आउँछ आउँदैन हामीले यो पनि देखेको छैनौँ, भोलि हामी कति जेल सस्टेन गर्न सक्छौँ भन्ने कुरा यो पनि थाहा छैन, किनकि उहाँ विशुद्ध फिल्मतिर हुनुहुन्छ, म विशुद्ध ड्रामातिर हुन्छु हो।
थाहा छैन। ओके, त्यो पनि थाहा छैन। आहा आहा ओके, हजुर हुनुहुन्छ, ड्रामातिर छु,
अनि गर्दै जाँदा हुन्छ सर गरौँ भन्दै गयो, भन्दा भन्दै हामीले तिनवटा प्रडक्सन अहिलेसम्म लिएर आइयो।
लिएर आयो। ओके,
अनि त्यो हुँदाखेरि चाहिँ प्रकाशजीको अब त्यो फिल्म र थिएटरलाई जोड्ने एउटा पुल बन्नु भएको छ होइन, त्यो पुल त्यो ब्रिजले गर्दाखेरि सायद त्यो हर्षको पछाडि छ कि दाइ?
एकदम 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 राम्रो, एकदमै राम्रो भयो होइन। एकातिर फिल्ममा पनि उहाँहरू तपाईँहरूको टिम लागि पर्नु भएको छ, ड्रामामा पनि लागि पर्नु भएको छ, यो सुखद पक्ष हो विशेष गरेर नेपाली कलाकारितामा होइन।
हजुर हजुर,
अब यो ड्रामा तिनवटा ड्रामा अहिलेसम्म कान्तिपुर थिएटरमा हेर्न पाएँ होइन, जुन एउटा सपना देखेर तपाईँले थिएटरमा जानुभयो प्रकाशजी तपाईँ होइन, यो तिनवटा ड्रामा मञ्चन भइरहेको बेला अवस्थामा चाहिँ होइन, यसलाई हामी सफल रूपमा भइरहेको छ, हामीले एक किसिमको सपना पुरा भइरहेको छ भन्ने फिल भइरहेको छ।
यो तेस्रो ड्रामा
अझ अझै हामीले गर्न बाँकी छ, जुन हामीले सपना देखेको छौँ त्यो सपना अझै पुरा भएको छैन जस्तो लाग्छ तपाईँलाई दिपलजी?
बाँकी छ दाइ, धेरै गर्न बाँकी छ।
ओके, अहिलेसम्म जे जति एचिभ गरियो त्यसलाई हामी सफल मान्न सक्छौँ कान्तिपुर थिएटरले?
यसलाई मान्छौँ हामी, मान्छौँ, किनकि हाम्रो छोटो समयमा तिनवटा प्रडक्सन निकालेर हामीले अडियन्ससम्म पुर्याउनु होइन, सँगसँगै हामीले क्लासलाई पनि अगाडि बढाइरहनु, फिल्ममा पनि जानु, त्यो चिजलाई हेर्दाखेरि हामी सक्सेस छौँ, बाटोमा छौँ, बाटोमा छौँ, बाटोमा छौँ, पुगिसकेको छैनौँ, पुग्न टाइम लाग्छ किन।
मान्छौँ। ओके, अगाडि बढाउनु प्लस फिल्ममा पनि जानु। ओके, सफलताको बाटोमा छौँ होइन। ओके, अझै राम्रो गर्नु होला, यसलाई सफलताको शुभकामना, अझै राम्रो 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 कलाकार जन्माउनु होला, सफलताको शुभकामना।
Thank you so much, thank you दाइ।
मैले उषामा आएँ होइन, मैले अब यति बेलासम्म कुरा गरिरहँदाखेरि मैले दिपलजीलाई ड्रामा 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 निर्देशन, ड्रामा लेखन, आर्टिस्टहरूलाई क्लास लिने टिचर उहाँ आफैले भनिराख्नु भएको छ होइन। म तपाईँलाई सोधेँ कि मैले दिपलजीलाई चाहिँ किन फिल्मको बारेमा कुराकानी गर्न किन पाइरहेको छैन जस्तो लाग्छ? मैले नथाहा पाएको हो कि अथवा मैले उहाँ फिल्म क्षेत्रमै हुनुहुन्न कि के के हो उषालाई मैले सोध्नु मन लाग्यो कि यो मेरो घुमाउरो प्रश्न पनि हुनसक्छ होइन, के हो भन्नुहोस् त?
अनि सबैजना कहाँ, please please, of course of course, I love your questions. यस्तो गहनता बोकेको हुन्छ कि राजी हजुरको सेटमा आउने जे हामीलाई रमाइलो हुन्छ, एकदम ट्रिकी एन्ड गहनता बोकेको क्वेसन्सहरू हुन्छ है।
ओके प्लिज। आहा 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 हजुर
त्यो सबैजना म जस्तो कहाँ हुन्छ त राजी, ब्युटी पेजेन्टमा पनि म, फिल्ममा पनि, ड्रामामा पनि।
है
I think beauty pageant, film and drama including teleserials, एडभर्टिजमेन्ट्सहरू सबै मिक्स गर्ने त मैले म चिनेको छु, अरू पनि हुनुपर्छ है।
ओके आहा
अनि म त्यस्तै परेँ कि जस्तै कुनै कुनै मान्छेहरू मौरी जस्तो हुन्छ कि गएर एउटा फुलमा बस्ने, अर्को फुलमा बस्ने, अर्को फुलमा बस्ने, कोही कोही मान्छेहरू चाहिँ के फुलै जस्तो हुन्छ एकै ठाउँमा बस्ने।
आहा ओके, त्यो तपाईँको पक्ष, त्यो एउटा तपाईँको स्ट्रङ पक्ष होइन।
हजुर,
अब यी मैले ठ्याक्कै मैले दिपलजीलाई मैले जोडेँ, फिल्ममा उहाँ जोडिराख्नु भएको छ अथवा पाउने चाहिँ चर्चा पाउनु भएको छैन, अथवा उहाँ ड्रामामा पनि इन्जोय गरिराख्नु भएको छ, फिल्मलाई उहाँले प्रायोरिटी एकदम लेस प्रायोरिटी दिनुभएको छ तपाईँको विचारमा?
या एन्ड it's okay, सबैजना लाइक I said सबैतिर गर्नुपर्छ भन्ने छैन, मान्छेको तृप्तता पाउनु पर्यो। मेरो नेवारी एक्सेन्ट आयो भर्खर, ब्युटिफुल नेवारी एक्सेन्ट।
ओके, राम्रो नि, झन् राम्रो हो त।
अनि तृप्तता पाउनु पर्यो हजुरले।
ओके
उहाँले ड्रामामा भेट्नुभयो, कतिजना स्टुडेन्ट्सहरू जन्माउनु भएको छ। मैले भने नि ड्रामा भनेको चाहिँ यो कलाको साहित्यिक पक्ष भयो कि, अब साहित्यमा कति गहनता हुन्छ ल भन्नुहोस् त, त्यहाँबाट त्यति छर्दै हुनुहुन्छ।
ओके
उहाँको स्टुडेन्ट्सहरू नै फिल्ममा गइसक्नुभयो भने त उहाँलाई किन फिल्ममा जानु पर्यो र होइन? स्टुडेन्ट्सहरूको तर्फबाट आफ्नो जीवन बाँच्दै हुनुहुन्छ, त्यतिमै पुग्छ होला सायद उहाँको लागि।
ओके, उहाँलाई पुगिरहेछ। अब मैले यही क्वेसन अब म तपाईँमा आएँ होइन, मैले उहाँबाट अपेक्षा गरेको क्वेसन एउटा, अब तपाईँबाट अपेक्षा गरेको क्वेसन, मैले दिपल बराललाई चाहिँ फिल्ममा हुँदाहुँदै पनि मैले भेट्न नसकेको हो अथवा मैले नभेटेकै हो, किनभने दिपल बरालले फिल्मलाई एकदम लेस प्रायोरिटीमा राख्नु भएको छ, के बुझौँ?
हजुर दाइ, अब यो यसको जवाफ चाहिँ कस्तो भन्दै, स्टेज मेरो घर हो होइन, मैले स्टेजमा टेक्दाखेरि जुन अनुभूति मैले पाउँछु फिल्ममा त्यो अनुभूति मैले गर्न सकेको छुइनँ आफैले व्यक्तिगत रूपमा होइन।
ओके ओके एकदम।
र अर्को फिल्ममा नपाउनुको कारण चाहिँ एउटा खेलेको थिएँ, फ्लप भयो,
कुन चाहिँ फिल्म खेल्नु भएको थियो?
के अरे खाग, के अरे मनोज पण्डित दाईको, त्यो त धेरै अगाडि 16मै मैले जब पढाइ सकेर आउने बित्तिकै त्यो फिल्म खेलेको थिएँ।
ओके, मनोजीको।
फिल्म होइन, मेरो क्यारेक्टर लिड क्यारेक्टरमा त थिइनँ,
कस्तो राम्रो थियो त।
थिएन?
तर फिल्म आफैमा अलिकति जान नसकेको भएकाले पनि सायद।
ओके,
हामी त्यो कमर्सियल सक्सेस त खोज्ने नै होइन जस्तो लाग्छ मलाई
अनि
त्यो पनि हो।
फिल्मबाट।
होइन अहिले कमर्सियल यस्तो पनि भयो नि त, कस्तो
अब कमर्सियल सक्सेस नखोज्ने पनि होइन, धेरै खोज्ने पनि होइन, किनभने कमर्सियल सक्सेसले मान्छेलाई धेरै एउटा बाउन्ड्री
ठिक्क ब्यालेन्स गर्नुहोस् न।
धेरै उसमा पुर्यायो।
क्रस गराइदिन्छ, राम्रो पुर्याइदिन्छ, प्लस आफ्नो ठाउँमा त होइन त्यो
हजुर। अनि त्यसको भोक नभएको होइन, सबै एक्टरलाई हुन्छ, त्यो स्टेज होस् या त सिनेमामा होस्, क्यामेराको अगाडि त्यो भोक सबैलाई हुन्छ, एउटा आर्टिस्टलाई छ, सबैलाई हुन्छ, त्यो नहुने होइन।
छ तपाईँलाई पनि छ साँच्चै। ओके, अब तपाईँले जुन एउटा कन्सेप्ट बनाएर महारानीको जात्रा तयार गर्नुभयो, लेख्नुभयो, निर्देशन गर्नुभयो, तपाईँले अघि के भन्नुभयो भने मैले एउटा दर्शकको रूपमा महारानीको जात्रा हेरेको थिएँ भन्नुभयो होइन। तपाईँले जुन त्यो डे वान स्टार्टिङमा जुन यो एउटा कन्सेप्ट सोच्नु भएको थियो नि महारानी जात्राको, त्यो दिनदेखि लेखेर त्यो इन गरिन्जेलसम्मको अवस्था र तपाईँले ड्रामा हेर्दाखेरिको अवस्थामा तपाईँले सोचेको तपाईँको स्क्रिप्ट कति पर्सेन्ट चाहिँ थिएटरमा स्टेजमा कलाकारहरूले दिन सक्नुभयो जस्तो लाग्छ?
कम गाली खान्छ हामीले यो कुरामा।
आहा आहा, गाली खाएपछि नै राम्रो हुने हो नि त।
ओहो please.
गाली खाने जसले गाली खान्छ उसले प्रोग्रेस गरिरहेको हुन्छ।
Yes, which is needed, which is needed. Yes, and एकदम क्रिटिकली एङ्गल्ड गालीहरू गर्नुहुन्छ उहाँले चाहिँ।
okay, एकदम एकदम। अब भन्नुहोस्।
अनि गाली भनेको त्यो माया हो मेरो लागि चाहिँ।
सही हो, एकदम सही हो, एकदम
मैले जहाँ गाली गर्छु, जसले बढी गाली खाइरहेछ ए भनेपछि यसले बढी माया गर्दो रहेछ भन्ने
एकदम सही हो, एकदम सही हो।
हजुरले पोटेन्सियल देखेर नै त भन्नुहुन्छ नि।
आहा आहा,
हुन्छ। अब यो फेजमा चाहिँ दाइ यसको जर्नी चाहिँ कस्तो भन्दाखेरि ड्रामा सुरु गर्ने भनेर हामीले एउटा टिम अर्गनाइज गरेर सुरु गरिरहँदाखेरि मेरो कन्सेप्ट अझ थिमेटिक थियो, एकदमै थिमेटिक थियो र यसलाई दुईवटा पर्सपेक्टिभमा ढाल्न सकिन्थ्यो, एउटा सहज रूपमा सटारिकल रूपमा थोरै कमेडी राखेर, अर्को सिरियस रूपमा तर थिमेटिक कमेडी नराखिकन लिएर दुइटै पक्षबाट यसलाई जान मिल्थ्यो।
ओके, हजुर, टु, ओके, आहा आहा, ओके,
तर थिमेटिक पक्षमा जाँदा, सिम्बलको पक्षमा जाँदाखेरि चाहिँ हामीले अलिकति फाइनेन्सियल पनि हेर्नुपर्ने भयो होइन, त्यसको सेट अनि त्यस पछाडि त्यसको कस्ट्युम चाहिने प्रप्स, यो सबै बनाउनको लागि लगभग लगभग हामीलाई राम्रै बजेट चाहिने भयो होइन।
एकदम, ओके,
अनि त्यो राम्रै बजेट चाहिने हुँदाखेरि अब हामीले फेरि कति कमब्याक लिन सक्छौँ भन्ने त टुङ्गो हुँदैन नि त, depend on audience, depend on performance भयो त्यो त।
हुँदैन नि। आहा,
अनि त्यो चिजलाई मैले साइड बाई साइड राखेँ केही समयलाई होइन।
राख्दाखेरि ओके
अनि अब जस्ट do it भन्नेमा पुग्यौँ। अनि गर्दै जाँदाखेरि कमेडी बनाउँछु भनेर सुरु गरेको पनि होइन दाइ, बनाउँछु भनेर गरेको पनि बन्दै गयो क्या, सिनलाई सिङ्क्रोनाइज ब्लकिङ गराउँदै गएँ, चरित्रहरू यो हो है, तिम्रो सोसाइटीमा यो, तिमी यो ठाउँबाट बिलङ गर्छौ भनेर मेरो क्यारेक्टर एक्टरहरूलाई डिफाइन गर्दै गएँ।
ओके, बन्दै गयो।
अनि यो चिज खोजेर लिएर आउनुहोस् तपाईँ, भोलि आउँदाखेरि यति चाहिँ गर्नुपर्छ तपाईँले भन्दै गएँ, उहाँहरूले गर्दै जानुभयो। अब त्यसमा थोरै इनपुट मेरो पनि हुँदै गयो, अनि गर्नेलाई पनि मजा आउँदै गयो, मलाई पनि हेर्दाखेरि आनन्दित छ त भन्ने फिल भएकाले आफै बन्यो क्या दाइ त्यो अडियो
ओके, कति पर्सेन्ट हामीले हेर्न पाउँछौँ? तपाईँको सोचाइ कति पर्सेन्ट चाहिँ उहाँहरूले स्टेजमा देखाइदिनु भएको छ?
होइन। मेरो त्यो एउटा पर्सपेक्टिभलाई चाहिँ अब त्यो जिरो छ एक हिसाबले होइन, जुन थिमेटिक वेमा जान्छु भन्ने थियो त्यो अहिले मैले केही पनि युटिलाइज गरेको छैन।
छैन। ओके
लास्ट क्लाइमेक्समा क्लाइमेक्स चेन्ज गरेको छु मैले फेरि होइन, ओरिजिनलभन्दा अलिकति।
ओके,
तर अहिलेको जुन पर्फर्मेन्स छ त्यो मैले 100% पाउँछु मेरो एक्टर।
पाउनु भएको छैन। नेपाली नाट्य क्षेत्रमा नि दिपालजी आफ्नो भविष्य देख्नुहुन्छ?
अब भविष्य दाइ 20 वर्ष भयो, 20 वर्ष भयो मैले फिल्मबाट कमाएको पैसा भनेको त्यही चान्चुने 1-1.5 लाख रुपियाँ होला म्याक्सिमम् थापेको भनेको होइन। बाहिरी अरू कामबाट डबिङ सबिङ यताउता गरेर त्यही अर्को 50-60 हजार होला। अहिले जहाँ छु जसरी बसिरहेको छु, कम्फर्टेबल्ली बसिरहेको छु, सहज रूपमा चलिरहेको छु।
ड्रामाले दिएको छ,
हो, यो फिल्डबाट भोलि मैले यो फिल्ड छोडेँ भने त्यस पछाडि के भन्ने त थाहा छैन मलाई पनि अहिलेको प्रेजेन्ट कन्टेन्टमा, तर म जुन दिनसम्म गरिरहन्छु त्यो दिनसम्म म छु।
थाहा छैन एकदम। ओके, तपाईँ यति भनिराख्दा आफ्नो करियरको यो 20 वर्ष बिताइरहँदा होइन, तपाईँ चाहिँ छातीमा हात राखेर होइन तपाईँको आफ्नो परिवारलाई प्लस अरूलाई पनि ड्रामामा आऊ, स्टेजमा आऊ, थिएटरमा आऊ, भविष्य छ भन्न सक्नुहुन्छ? मेरो एउटा क्वेसन। र दोस्रो कुरो, ड्रामामा भविष्य राम्रो छ, थिएटरमा राम्रो छ, मेरो सन्तानलाई पनि यो क्षेत्रमा लाउँछु भनेर यसरी भन्न सक्नुहुन्छ?
अब मैले सोसाइटीलाई हेर्ने कि आफूलाई हेर्ने है?
पहिला आफूमा जाउँ।
सोसाइटीलाई सराउन्डलाई हेरेँ भने म कसैलाई पनि भन्न सक्दिनँ,
ओके
उषाजीलाई पनि भन्न सक्दिनँ, मैले मेरो विद्यार्थीलाई पनि बाबु त साइड बाई साइड लागिहाल, तिम्रो अर्को प्रोफेसन हुनुपर्छ भनेर म भनिहाल्छु होइन।
ओके
तर यदि तिम्रो इन्स्टिङ्क्टले माग्छ, तिमीसँग त्यो नेचर छ, त्यो स्वभाव छ, यदि त्यो रसै त्यसैमा छ, भाव नै त्यसैमा छ भने तपाईँ जहाँ लाग्नुहुन्छ त्यसले दिन्छ।
ओके एकदम छ भने
मेरो लजिक यति हो।
दिन्छ। ओके,
र म थिएटरमा लागेदेखि बाहिरको अरू काम पनि थाहा छैन मलाई, मलाई खन्न पनि आउँथ्यो, आउँछ, जोत्न पनि आउँछ,
थाहा छैन। जे छु म नाटक थिएटरमै छु, अहिलेसम्म थिएटरले नै बनाएको छु यसरी भनौँ होइन।
छु अहिलेसम्म बनेको छु।
ओके, अब उषामा आयो होइन। अब दुईवटातिर उषाजीलाई अब तपाईँ हामीले थिएटरमा पनि हेर्न पाउँछौँ होइन, प्लस फिल्ममा पाउँछौँ, प्लस बाँकी त तपाईँको आफ्नो आफ्नो छँदैछ होइन। आफै मम भन्नु, म यहाँ छु यहाँ छु भन्दा मम भन्दै जानु होला। तपाईँको ब्रान्ड तपाईँलाई अडियन्समा लगेको दुईवटा क्वेसन सोध्छु। अडियन्समा लान तपाईँलाई ड्रामाले बढी साथ दियो, थिएटरले बढी साथ दियो अथवा फिल्मले? मेरो एउटा क्वेसन हो, कमर्सियली तपाईँको कुरा गर्दैछु। र अर्को तपाईँको अभिनय क्षमता, तपाईँलाई फिल्मभित्र काम गर्दा त्यो क्षमतालाई बढाइदियो अथवा ड्रामाले? मेरो दुईवटा क्वेसन हो यहाँलाई।
यो सिम्बायोटिक हो, यो give and take.
okay
Theatre supports my film, film supports my theatre.
Okay,
Film गऱ्यो भने लक्ष्मी माताको कृपा पर्छ अनि पछि थिएटर गर्न सक्ने एबिलिटी बढ्छ।
सरस्वती माताको कृपा पऱ्यो फेरि होइन।
यतापट्टि सरस्वती र लक्ष्मी माताको बिचमा आफू चाहिँ गणेशजीको आशीर्वाद लिएर अगाडि सर्ने हो।
महारानीको जात्रा दर्शकहरू के सोचेर जाने र थिएटरबाट बाहिर निस्किँदा के पाउनुहुन्छ?
थिएटरको महिमा मैले दर्शकहरूलाई आज बुझाइराख्नु पर्दैन, धेरैजना एजुकेटेड हुनुहुन्छ, कति रमाइलो हुन्छ जो लाइफ एनर्जी एटसेट्रा।
पर्दैन,
महारानीको जात्रा चाहिँ हाँस्नलाई जाने हो, हाँस्नलाई फर अ कमिक रिलिफ, रमाइलोको लागि हाँस्नुहोस्।
जाने फन, रमाइलो। ओके, एकदम रमाइलो कुराकानी भयो। अब हेर्ने दर्शकहरू जानु होला, फेरि हामी थिएटरमा भेट होला, उषालाई भेट्न थिएटरमा होला। खुसी लाग्यो यहाँलाई महारानीको जात्राको सफलताको शुभकामना। अनि दिपल
Thank you so much दाइ,
धन्यवाद।
र उषा आगामी दिनको लागि पनि सफलताको शुभकामना।
thank you so much दाइ। हजुरलाई यहीँबाट निम्तो पनि छ फेरि।
Thank you so much. आउँछु म। अब हामी हाम्रो सेगमेन्टतर्फ जाउँ ल।
हुन्छ।
हाम्रो यहाँ दुईवटा फोटो आउँछ, मान्छेको नाम, ठाउँको नाम, जात, थर बन्न सक्छ, सल्लाह गर्न पाइन्छ यसमा चाहिँ है त।
ए
ए मलाई त डरै छैन, उहाँ is a very creative man.
ल त्यो पनि है, निर्देशक लेखक भएपछि अलिकति सजिलै हुन्छ। कुनै एउटा ठाउँको नाम बन्छ, यो भ्यालीभित्रको ठाउँको नाम बन्छ
भक्तपुर.
हो।
हो,
एकदम सही जवाफ दिनुभएको छ।
ए मैले जितेँ।
मैले भ्यालीभित्र नभनेको सजिलो हुने रहेछ।
ए
सेकेन्ड क्वेसन, कास्ट दुईजना।
रिजाल
कति चाँडो।
सर र मेरो
खोइ त के यो त धेरै अगाडि होला।
ए म उसमा पजलहरूमा बेस्ट हो है मेरो।
ए ओके, ल ठिक छ। फेरि ठाउँको नाम भन्छ
55 सेकेन्ड रहेछ बन्दीपुर।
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 यस।
सही हो।
एकदम एकदम सही जवाब, चाँडो एकदमै ट्यालेन्ट रहेछ।
कति चाँडो।
जेलपुर भनेर सोधेँ त, जेलपुर।
ओके, अब अर्को क्वेसन, यो
ऋषिकेश।
ऋषिकेश आइसकेको थियो, यो चाहिँ जवाब आइसकेको थियो मलाई पनि,
क्वेसन चाहिँ एन्सर आउँछ।
त्यो अन्त जे
अब अर्को चाहिँ म
तर
भने नि हुन्छ।
गाह्रो सोध्छु।
म आउँदा अलिक गाह्रो राख्नु होला।
ओके, अर्को क्वेसन यहाँको लागि,
Thank you.
ठाउँको नाम। यो त झन् सजिलो भयो,
Simkot.
Simkot.
Simi
Simikot. एकदम सही जवाफ। यो सेगमेन्ट सकियो।
सक्यो
डिस्टिङसन
त्यही भएर मैले एक्टर उहाँलाई ल्याएको कि।
ला।
बुझिहाल्यो नि। र डाइरेक्टर र एक्टरको मनको कुरा पनि बुझ्यो नि त, सहमत कुराहरू क्लियर पनि देख्यो नि त। अब मसँग अन्तिम सेगमेन्ट छ,
Yes sir.
हजुर
मसँग ती तिनवटा फोटो हुन्छ। उषालाई सोध्ने क्वेसन दिपलजीले क्लु दिनुहुन्छ, दिपलजीलाई सोध्ने क्वेसन हामी उषा होइन।
हजुर
ओके, पहिलो क्वेसन हामी उषाजीलाई सोधौँ। ल ठिक छ, हिरोइन हिरोइन हुन्छ नि त मेन होइन।
हुन्छ।
मैले के गर्नुपर्छ
तपाईँले यो हेर्नु पर्यो, तपाईँले हेर्नु पाउनु भएन, अब दिपलजीलाई देखाउनु पर्यो, दिपलजीले क्लु दिनुहुन्छ।
दिपक सर?
अब क्लु दिनुहोस्, अब उषाजीले एन्सर दिनुपर्छ।
या मान्छे छ हो, मान्छेको फोटो।
त्यहाँ मान्छे छ।
Okay okay.
अब उहाँले तपाईँले बोलेर क्लु दिनु पर्यो। फिल्मको नाम नभनिदिनु होला, मान्छेको नाम चाहिँ नभनिदिनु होला, जे पनि भन्नु पाइयो।
सबैभन्दा बिग ब्लास्टर फिल्म नेपालको इतिहासमा अहिलेसम्मको।
विजय बराल।
एकदम सही, एकदम।
दाइले धेरै सजिलो बनाउनु पनि।
अब तपाईँलाई हामी सोध्छौँ, यसलाई तपाईँले लिनु त, यसलाई लिनु, हेर्न पाउनु
हजुर ए ओके,
कसरी आँखा चिम गर्नु?
भएन। अब उषालाई देखाइदिनु, उषाले क्लु दिनुहुन्छ। अब बोल्नु पाइछ, बोल्नु पाइयो।
यो नेपाली नै पर्छ नि सबै।
एकदम नेपाली फिल्म जगतको भयो है।
नेपाली होइन, हामी नेपालीमै कुरा गर्छौँ।
उहाँको चाहिँ यङ फ्यान्स फलोइङहरू चाहिँ म्याक्सिमम् छ, the most loved character, हल्का कोरियन जस्तो देख्ने। अनि
वेट,
हाम्रो
मगर एकजना हुनुहुन्छ नि
नो, उहाँ पनि हुनुहुन्छ, तर म मेजर क्लु नै दिइदिन्छु है त।
होइन,
हाम्रो एकजना मेजर एक्टरको, एकदमै हाम्रो भेटरन एक्टरको छोरा हुनुहुन्छ।
एक्टरको।
अहिले भर्खरै उहाँको फिल्म पनि रिलिज भएको छ।
ओके ओके ओके, अनमोल,
एकदम सही जवाफ दिनुभएको छ।
वाह वाह।
अब हामी उषालाई सोध्छौँ, उषाले यसरी लिइदिनुहोस् त, क्यामेरा देखाइन्छ एकचोटि, क्यामेरा देखाइन्छ।
ओके, आँखा चिम्नु। ओके,
अब दिपलजीलाई देखाउनु,
के अरे तपाईँले सुन्नुभएको छ के अरे प्रधानमन्त्री या त राजघरानाबाट प्रधानमन्त्री उसबाट कोही चाहिँ फिल्म इन्डस्ट्रीमा आएको एकजना कोही चिन्नु भएको छ तपाईँले? एकदमै
प्रधानमन्त्री घरानाको, प्रधानमन्त्री, इट्स
राजनीतिक घरानाबाट भनौँ न।
राजनीतिक घराना भनौँ न अझ त्यसरी।
राजनीतिक घरानाको। ए मनिषा कोइरालाजी।
एकदम सही जवाफ। अब हामी तपाईँलाई सोध्छौँ होइन,
I love Manisha Koirala.
हुन्छ हुन्छ,
क्यामेरा देखाउनु।
ओके, उहाँ चाहिँ सिङ्गर हुनुहुन्छ, सिङ्गर अनि पछि
प्रोड्युसर पनि हुनुहुन्छ अहिले।
सिङ्गर अनि होइन, उहाँको मलाई जीवन कहानी नै थाहा छ कि पहिला बसमा गाउनुहुन्थ्यो, धेरै अगाडिको सिङ्गर हो, तर धेरै अगाडि पनि होइन।
ए
अनि पछि उहाँ चाहिँ अब नारायण गोपालजीको गीतबाट नै राइज हुनुभएको भनेर मैले सुनेको। उहाँको गीत गाउँदा गाउँदै चाहिँ अगाडि सर्नु भएको।
मैले बुझिसकेँ। मैले उहाँका लगभग फर्स्ट आशा, फर्स्ट एल्बम आशा नै हो, आशीर्वाद हो कि आशा हो?
आशीर्वाद
आशीर्वाद, आशीर्वाद हो।
आशीर्वाद, आशीर्वाददेखि सातौँ एल्बमका सबै गीत डायरीमा लेखेर घाँस काट्न जाँदा गाउँथेँ म।
लेख्नु भएको छ? ल, घाँस काटेको याद गरेर नाम भनिदिनुहोस् न।
Oh, that's beautiful.
रामकृष्ण ढकाल
Ramkrishna Dhakal.
अनि फेरि अन्त्यमा जुरुक्क उठेर एम्बरा
गाडीमा गएको
कमेडी ड्रामा बनाइरहेको मान्छे कमेडी नै बनाइदियो भनेर। ओके, अब हामी उषालाई सोध्छौँ, क्यामेरा देखाउनुहोस्।
ओके, सो मैले उहाँलाई देखाउनु पर्यो।
हजुर हजुर हजुर।
बा टिभीमा सबैभन्दा लामो सिरियल बनाउने है, अनि हामी सबैले बा भन्छौँ, बा त एकजना छवि बाला पनि भन्छौँ, तर उहाँ चाहिँ बा होइन।
ओके, मदन कृष्ण हरिवंशजी,
होइन होइन, के अरे सिरियल अनि धेरै लामो एपिसोड बनाऊ, कति धेरै कति पो छ है हिस्ट्री ब्रेक हो उहाँको,
धेरै हो, सयौँ छ। हिस्ट्री ब्रेक हो, हिस्ट्री रेकर्ड हो उहाँको सिरियल नेपालको।
नेपाली नै।
नेपालीमा
नेपाली सिरियल सबैभन्दा लामो एपिसोड भएको।
लामो सिरियल बनाउने एपिसोड भएको।
मैले कतिवटा सिरियल आफैले गरेको छु, तरै पनि
अनि मैले धेरै हेरेको छु त्यो सिरियलहरू,
ओके, तपाईँले हेर्नु भएको छ?
उहाँले पनि हेर्नु भएको छ।
छ। लामो सिरियल बनाउने को हुनुहुन्छ?
हामीले कमेडीको कुरा गरेर त यति पनि भनौँ, उहाँ पनि कमेडियन हुनुहुन्छ होइन?
कमेडियनै हुनुहुन्छ फेरि।
यसरी क्लु दिउँ न,
कमेडियन।
यति भन्दा पनि गाह्रो हो भने हेर्न पाइयो। हामी
ल I give up. ल एउटा चाहिँ हार्नु पर्यो नि,
परेन, हार्नु
अब एक
कतिवटा चाहिँ ल पक्नुहोस् है त।
पर्छ, आउँछ भने हार्नु परेन।
सबसे लामो सिरियल बनाउने
ओके,
बनाउने निरन्तर रूपमा
कमेडियन
कलाकारितामा लाग्ने।
दर्शकलाई हँसाउने पनि अनि रुवाउने पनि अनि कलाकारितामा जीवन अर्पण गर्ने
महचोरी बाहेक
ओके
बा।
कलाकारीमा जीवन त बा बा भन्दा साथै अर्कै चिज याद आउँछ, तर अर्कै मान्छेको नाम याद आउँछ, तर ल I give up, I lose. Santosh Pant.
Okay, अब अन्तिम क्वेसन हामी
हिजो आजका कुरा।
हुन्छ
तपाईँलाई सोध्छौँ। हिजो आजको कुरा सबै नेपालको रेकर्ड ब्रेक थियो त्यो। अब क्यामेरामा देखाइदिनुहोस्। अब त्यसपछि उषा, अब भन्नु
कस्तो डाइलग भन्न मन लाग्छ तर म भन्दिनँ। अब उसले चाहिँ होइन यस्तो एउटा क्रान्तिकारी हो जो चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा एउटा सर्टेन
डायलग भन्नु त चिनिन्छ, उहाँको डायलग
स्वागत दाइ।
पख्नु न
सिधेकै छैन।
हाम्रो एउटा एक किसिमको जनजातलाई मात्रै इम्पोर्टेन्स दिने अनि पछि आफ्नो खलकलाई चाहिँ एकदमै माथि सार्नु भएको। त्यसपछि त नेपाली फिल्म इन्डस्ट्रीमा रेभोल्युसन आयो। मलाई एकदम खुसी लाग्छ उहाँले गर्दाखेरि चाहिँ हाम्रो एउटा सर्टेन जनजाति को चाहिँ एकदम नेपाली फिल्म इन्डस्ट्रीमा अर्कै भ्याल्यु भएको छ कि हाम्रो नाट्य क्षेत्रकै हो।
स्टार स्टार। ओके,
कसले गर्दाखेरि आजको दिन नेपाली फिल्म इन्डस्ट्री हाम्रै जेनेरेसनमा हामीले हेर्दा हेर्दै पर्लक्क पल्टेको छ, ब्युटिफुली एकदम सुनौलो दिनहरू आएको छ। एउटा एक्टर नाट्य क्षेत्रको कसले गर्दाखेरि ला मैले धेरै नै इन्टेन्स बनाइदिएँ कि क्या।
विपिन
विपिन,
विपिनले त राम्रो काम गरेछ, तर एउटा सर्टेन रेस भनौँ न, हो एउटा कास्ट एउटा रेस नै एउटा त्यसपछि त त्यो जातिको कल्चर भनौँ, धर्म भनौँ, लभर्स भनौँ, ठाउँ भनौँ, त्यसलाई यस्तो राम्रो रिप्रेजेन्टेसन भएको छ।
राम्रो काम गरेछ। पर्खिनु न, तपाईँले के अर्को कास्टको एउटा कास्टको कुरा गर्नुभयो।
ल
त्यसको first copy, second copy, fifth कपीसम्म।
दया दाइ।
Yes,
महाभारतको पुरानो कथा भन्दा भन्दा दया दाई आइहाल्यो।
I just wanted to play my
तपाईँले दया दाई नभन्नु भएको भए हामी अब यो नेक्स्ट एपिसोडमा नि हामी यही दयाको बारेमा बोल्दा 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 गरेको सुन्न सक्छौँ।
उसको पहिलो दया हाङराईको पहिलो नाटक चाहिँ ऊ र मैले सँगै गरेको थिएँ, एक्टर स्टुडियोको बाँकी उज्यालो, एकदम पहिलादेखि चिन्ने।
ओके, त्यही भएर एकदमै भन्नुभएको छ। एकदमै रमाइलो कुराकानी भयो उषा दिपलजी, समयको लागि धन्यवाद।
हजुर, thank you so
र
धन्यवाद,
much दाइ।
जस अहिले अब महारानीको जात्रा चलिरहेको छ, सफलताको शुभकामना।
हजुर।
धन्यवाद।
Thank you. दर्शकवृन्द, आजको कार्यक्रममा मैले महारानीको जात्रा तपाईँलाई मैले फेरि पनि देखाएँ, यो बारेमा मैले कुराकानी गरेँ र अहिले यो कान्तिपुर थिएटरमा मञ्चन भइरहेको छ। हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुहोला। हाम्रो कुराकानी यो नाटकका निर्देशक र कलाकारसँग कुराकानी पछि हेरौँ हेरौँ जस्तो लाग्यो होला। अवश्य पनि नाटकलाई पनि साथ दिनुहोला। तपाईँको साथले गर्दा नाटक क्षेत्र अझै राम्रो हुन्छ। तपाईँको साथको आवश्यक छ। नेपाली नाट्य क्षेत्रलाई पनि साथ दिनको लागि आग्रह गरेँ र दुवैजना कलाकार मेकरलाई सफलताको शुभकामना दिँदै म राष्ट्र बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा। Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।